दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु यहाँहरूलाई। विषयवस्तु पुरानै भए तापनि नयाँ कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र मेरो साथमा हुनुहुन्छ एलिजर तामाङ। उहाँसँग हामी निर्भिक तामाङको पछिल्लो अपडेटको विषयमा कुराकानी गर्छौँ र निर्भिक तामाङको काइँली बोजूमाथि जुन अनुसन्धानको दायराहरू खुम्चिँदै गएको र पछिल्लो समय उनीमाथि नै सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गर्ने कुराहरू चलिरहेको छ, यसै विषयमा कुराकानी गर्छौँ भने निर्भिक तामाङ चाहिँ इटहरीको एउटा ठाउँमा चाहिँ सीसीटिभी क्यामेरामा देखिए भन्ने खालका कुराहरू पनि आइरहेको छ, यसै विषयमा कुराकानी गर्छौँ। सर स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
कतिको अपडेटेड हुनुहुन्छ पछिल्लो समय निर्भिक तामाङको काइँली आमालाई नै प्रहरीले मुख्य दोषी आरोपित मान्दै उनीमाथि नै प्रहरीको अनुसन्धान केन्द्रित हुँदै उनलाई सरकारी वकिल कार्यालयले मुद्दा दायर गर्न लागेको भन्ने कुराहरू कति मिडियाहरूमा आइरहेका छन्, पूर्वतिरको लोकल मिडियाहरूले त्यो भनिरहेको छ, कसरी हेर्नु भएको छ हजुरले यसलाई?
निर्भिक तामाङ हराएको लगभग 3 हप्ता 3 महिना हुन लाग्यो र अहिलेसम्म भेटिएको छैन र भेटेको तर्खर पनि छैन।
हजुर।
अनि यही हिसाबले कुरा गर्दै गर्दा मैले मेरो विचारधारा चाहिँ के छ भन्दाखेरि चाहिँ निर्भिक तामाङ के भने कहीँ आमाले बेचेकै हो, बेच्दिएको हो। अनि त्यसपछि बेचिएको मान्छे नराम्रो व्यक्तिहरूकै हातमा पुग्छ अथवा राम्रो घरानामा पनि बेचेको केही पनि हुनसक्छ। त्यही कारणले गर्दा नेपालमा निर्भिक तामाङलाई भेटिन्छ भनेको अहिले आशा जीर्ण छ।
नेपालमा भेटिन्छ भन्ने कुरामा आशा छैन।
भेटिन्छ भन्ने आशा जीर्ण छ। र के भनेदेखि निर्भिक तामाङ कुनै एउटा आपराधिक व्यक्तिहरूले लगेको हो, जो चाहिँ अङ्गहरू किनबेच गर्ने त्यस्ता गिरोहहरू छ। इन्डियाका केही व्यक्तिहरू नेपालमा आएर बच्चा चोर्नेदेखि लिएर हरेक कुराहरू मिडियामा हामीले देखिरहेको पनि छ। त्यस्तो व्यक्तिहरूले बच्चालाई चाहिँ लिएर हिँडिदिएको छ र यसलाई नराम्रो कुराहरूमा प्रयोग गरेको छ। त्यही कारणले गर्दा मेरो एउटा जीर्ण आशा अब निर्भिक तामाङ जिउँदै भेटिन्छ, सकुलिसे भेटिन्छ भनेको त यो जीर्ण अवस्थामा गएको अवस्था जस्तो लागिरहेछ मलाई। यो किनभनेदेखि अब राम्रो व्यक्तिमा परेको भए यो इन्डियामा होस् कि नेपालमा होस् कि यो भिडियो त अहिले हजारौँ युट्युबका साथीहरूले प्रसारण गरिसकेको छ र सूचना संप्रेषण गरेको छ र कसै पनि अहिले कसैको पनि एउटा फोन पनि आएको छैन र कसैले पनि निर्भिक तामाङ भेटियो भन्ने कुरा छैन। त्यही कारणले गर्दा मेरो लास्ट कुरा चाहिँ के छ भनेदेखि चाहिँ जुन काइँली आमालाई जुन सरकारी वकिलबाट पनि मुद्दा के अरे चलाउने भन्ने कुराहरू गरिरहेको छ, त्यही कारणले गर्दा हुन त अब 24 दिनसम्म निवेदन पछि थुन्न पाउँछ, 24 दिनपछि त थुन्न पाइँदैन। के भने मुद्दा चलाएर अदालतबाट नै अब के भने सफाइ पाउनु पऱ्यो, के भने थुन्जेक बहस हुनुपर्छ नेपाल कानुन अनुसार। त्यही कारणले गर्दा पनि काइँली आमालाई मुद्दा चलाएको हुनसक्छ। तर एउटा कुरो के हो भने यत्रो दिनसम्म राख्दाखेरि काइँली आमाले कुरा खोल्न सकेको छैन।
हजुर।
यही हिसाबले हामीले एउटा कुरो किन काइँली आमा दोषी हो भन्ने पुलिस प्रशासनले साथसाथै अनि अब नेपाल सरकारको नियम कानुनले प्रमाणित गर्न सकेको पनि छैन दोषी नै हो भनेर चाहिँ।
हजुर।
त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि यो आपराधिक काम गर्ने व्यक्तिहरूको हातमा चाहिँ निर्भिक तामाङ परेको छ। त्यही कारणले गर्दा निर्भिक तामाङ अहिले सकुशल फर्किनेवालामा चाहिँ हाम्रो आशा अहिले धेरै धेरै नै अब जीर्ण अवस्थामा पुगेको जस्तो मलाई लागिरहेको छ।
हजुर।
अनि त्यही कारणले गर्दा एउटा कुरो के भन्छु भनेदेखि कहिले आमाले जिम्मेवारी लिएर गएपछि ऊ जिम्मेवारी चाहिँ हुनुपर्ने, त्यही हिसाबले कहिले आमालाई मुद्दा चलाउनु ठिक छ, चलाउनु पर्छ, किनभने उसले जिम्मेवारी वहन गर्नु पऱ्यो नि त। कुनै पनि कसैको बच्चा लिएर गइसकेपछि यो मुद्दा चलाउने कुराहरू, मुद्दा गर्ने कुराहरू त आइहाल्छ। त्यही कारणले गर्दा उहाँले आफ्नो जिम्मेवारी बहाना नगरेको जस्तो पनि देखिन्छ। न कहिले आमाले कुरा नखोलेको उहाँ नै दोषी हो कि जस्तो पनि मलाई लाग्छ। अनि किनभनेदेखि बच्चा लिएर पनि जाने र आफू जिम्मेवारी नहुने, यस्तो ठाउँमा छ अरे, उस्तो ठाउँमा यस्तो भयो उस्तो भयो म भन्ने कुरो पनि त्यहाँ प्लानिङ पनि हुनसक्छ नि त। अनि त्यही कारणले गर्दा उहाँले के भने बेचिएकै हो, के भने आपराधिक काम गर्ने व्यक्तिमा पुगेकै हो।
हजुर।
यही कारणले गर्दा निर्भिक तामाङलाई नेपाल सरकारले जो जो दोषी छ त्यो दोषीहरू पत्ता लगाएर चाहिँ कानुनमा दायर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि नेपाल सरकारले गर्दैन भने, नेपाल सरकारका मान्छेले यदि निर्भिक तामाङको जो जुन लाई हराउने र निर्भिक तामाङलाई अनि नराम्रो गराउने व्यक्तिहरू यदि खोजिन्ती गरेर ल्याएन भने यदि हामी नेपाली जनताले कसैले थाहा पायो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी फाँसी दिन्छौँ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ लाते लाते हान्नुपर्छ र लखट्नुपर्छ र यसलाई हदैसम्मको हामी नेपाली जन अदालत खडा गरेर पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा छ।
हजुर।
खासमा
त्यो सरकारले गरेन भने अब तपाईँहरू जस्ता जनताहरूले गर्छन्, युवाहरूले गर्छन्।
युवा समूहबाट हुन्छ कि एउटा जनताको जनअदालत खडा गरेर भए पनि यस्ता आपराधिक क्रियाकलाप गर्ने अनि देशको कर्णधार जस्तो एउटा बालकलाई पनि एउटा हराइदिने, एउटा नराम्रो कुराहरूमा गरिदिने र यसरी बेपत्ता पारिदिने कार्यहरू गर्ने व्यक्तिहरू यति साँच्ची रूपमा यदि पत्ता लगाउन सक्यो भनेदेखि जनअदालत खडा गरेर पनि सरकारबाट यदि हाम्रो नेपाल सरकारको त्यति आशा छैन। अब हुनेलाई हुने खानेलाई अब एउटै नियम कानुन हुन्छ, नहुनेलाई साना जनताहरूको लागि एउटा नियम कानुन हुन्छ। यसै कारणले यही व्यक्तिहरू यदि जो व्यक्तिहरू एउटा ठुला ठुला अनि मान्छेहरूको अनि पावर पैसामा र अनि राजनीतिक पावरहरूमा चलेको छ भनेदेखि अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ जनअदालत खडा गरेर भए पनि कारबाही दायरामा ल्याउनुपर्छ भन्ने मेरो विचारधारा हो।
जस्तो कि एलिजरजी, पछिल्लो समय तपाईँ पनि अपडेट हुनुहुन्छ होला।
हजुर,
नेपालबाट प्रत्येक वर्ष जस्तो 4000 भन्दा बढी बालबालिकाहरू चाहिँ हराइराखेका हुन्छन्, हुँदो रहेछ।
वर्षमा
वर्षमा 4 देखि 5 हजार बालबालिका हराउने र त्यसमा एकदमै भेटिने सङ्ख्या चाहिँ एकदम न्यून हुँदो रहेछ। अब के हुन्छ होला यी बालबालिकाहरूलाई भन्ने किसिमको चासो पनि मलाई चाहिँ बढेको छ।
एउटा छ, एउटा कुरो के होइन, एउटा कुरो के हुन्छ भने, एउटा कुरो के हुन्छ भने नेपालको हराउने बालबालिकाहरू कति सडकमा आउँछ, आफ्नै स्वइच्छाले गाउँमा बस्न मन लागेन, कसैको गाउँको बुवा आमाको टर्चर, दाजुभाइको टर्चर सहन नसकेर काठमाडौँ यो ठुल्ठुलो सहरमा बस्ने मान्छेहरूको त्यो सडकमा आउँछ त्यो बच्चाहरू, त्यो पनि हामीले प्रशस्त भेटिन्छ।
के हुन्छ होला सर यो यत्रो वर्षेनी यत्रो 4000 भन्दा बढी बालबालिका नेपालभित्रबाट हराइराखेका छन्? हजुर हजुर
म एउटा सडकको बच्चा रेस्क्यु गरेको कारणले गर्दा पनि मैले धेरै बच्चाहरूको अवस्था र कहानी सुन्दै गर्दाखेरि घर परिवारबाटको टर्चर, कोही अब के हुन्छ भने डिभोर्स, बुवा आमा डिभोर्स भएपछि कान्छी आमा ल्याउने अनि कान्छी बाउ ल्याउने भइसकेपछि बच्चाहरू अनि घरमा बस्न नसकेर सडकमा आउने प्रशस्त भेटिन्छ। र त्यसपछि मैले धेरैजनाको नागरिकता बनाउने, धेरैजनाको धर्म बनाउने कामहरू पनि मैले गरेँ।
हजुर,
अनि तर त्यो खोजिन्दी गरेर तिनीहरूको परिवारदेखि धेरै वर्ष टाढिएको र गएरलाई हामीले परिवारसँग पुर्याउने कामहरू पनि गरेँ। अनि यस्तो हुन्छ, त्यो कतिजनाको खोजनीति गरेर पनि भेटिँदैन भने कतिजनाले खोजनीति पनि गर्दैन क्या, त्यस्तो अवस्था हुन्छ।
त्यही त, यो त खोजीनीति गर्ने, प्रहरीसम्म पुग्ने, प्रहरीले अनुसन्धान गरेकै प्रत्येक वर्ष 4देखि 5 हजार हुन्छ भने मिडियाको सम्पर्कमा नआएको, के भन्छ प्रहरीको सम्पर्कमा नआएको त अरू पनि हजारौँ होला नि।
तर एउटा कुरो अहिले अर्को हजुरले होइन, अर्को हजुरले भनेको कुरामा चाहिँ, तर एउटा कुरो तपाईँले भनेको कुरामा चाहिँ के हुन्छ भने नेपाल र भारतको सिमाना खुलो सिमाना छ।
हजुर
अनि भारतमा हजारौँ मान्छेहरूको किडनी ट्रान्सप्लान्ट गरिन्छ, नेपालमा कम मात्र गरिन्छ। यहाँ नेपालमा त आफ्नो आफन्तले दियो भने गरिन्छ, तर इन्डियामा त किडनी किन पाइन्छ तपाईँलाई थाहा छ नि।
हजुर
अनि किडनी किन पाइन्छ भनेको त्यो किडनी कहाँबाट आयो भनेदेखि यता हराउनेको बालबालिकाहरू मारेर निकालेको हुन्छ, अथवा एउटा किडनी निकालिदिने, एउटा किडनी अब राखेर मान्छेहरूलाई नराम्रो दुरुपयोग गरिरहेको पनि हुनसक्छ। यस्तो कुराहरूमा प्रयोग भइरहेको पनि हुनसक्छ क्या, मैले देखे अनुसार चाहिँ।
हजुर,
त्यसै हिसाबले कुनै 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 बेलाको मान्छेहरूले
भनेपछि नेपालबाट हराएका बच्चाहरू चाहिँ मानव अङ्ग अथवा यो मानव ह्युमन के भन्छ अर्गन युहरूसँग यस्ता किसिमका मानव अङ्ग बेचबिखन गर्ने माफियाहरू अथवा आपराधिक गिरोहहरूसँग पुग्छन् भन्ने हो,
हो त्यो माफियाको गिरोहकोहरूमा पुगेको पनि हुन्छ। र कति धार्मिक आस्थामा राख्नेहरूले पनि कुनै एउटा शुभ कार्य गर्नको निम्ति यो ठुलो ठुलो पुलहरू बनाउने, ठुलो ठुलो योजनाहरू बनाउने, मन्दिरहरू बनाउनेहरूमा पनि भोग चलाउने चलन पनि छ अन्धविश्वासमाहरू।
अन्धविश्वास पालेकाहरूले।
यति मात्र होइन, मलाई साँच्ची हो कि के हो, मलाई त्यो रिसर्च गर्ने मन छ। मलाई एउटा कुरो चाहिँ के छ भने यो ललितपुरको एउटा बर्हाई मन्दिर भन्ने रहेछ, त्यो 12 वर्षमा एकचोटि मेला लाग्ने रहेछ।
हजुर
त्यो थेचोदेखि त्यो माथि जाने बाटो पनि पर्छ, त्यो यो के अरे उस जाने बाटो पनि पर्छ। तर त्यसमा चाहिँ जुन बेला मेला चाहिँ त्यो मेला लागेको बेलामा चाहिँ मान्छे हराउँछ भन्छ र मान्छेको भोग चलाइन्छ भन्छ भन्दो रहेछ। अनि त्यहाँदेखि त्यही कारणले पुलिस प्रशासनले पनि त्यसलाई केही पनि गर्न सक्दैन भन्दो रहेछ। र पुलिस प्रशासनले पनि बेलुका 8 बजीदेखि चाहिँ उता हिँड्न नदिँदो रहेछ त्यो बाटोमा। अनि त्यस्तो अवस्था नेपालमा पनि छ भनेदेखि चाहिँ अब अनि इन्डियामा पनि त्यस्तो कुराहरू त छ। अन्त अन्धविश्वास गर्ने कुराहरूमा मान्छे भोग चलाउने कुराहरू, त्यसपछि काला माथिलाई भोग चलाउने भन्ने कुराहरू त नेपालबाट कति चेलीहरू चाहिँ बेच्दाखेरि अनि पक्रेर अहिले पनि त्यो मान्छेहरू जेलमा भएको कुराहरू त कथा त छ नि त। अनि मिडियामा कुनै व्यक्तिहरूलाई बेच्दै लाँदाखेरि इन्डियाबाट अनि यो कालो डोरी के अरे लाएर उता इन्डिया बेच्दै गर्दाखेरि बोर्डरबाट समातेर लाएर अनि यहाँ रेस्क्यु गरेको कुराहरू पनि आज 1-2 वर्ष अगाडि त्यस्तो कुराहरू पनि चलिरहेको थियो।
हजुर
ती व्यक्तिहरू किन लगिँदैछ भन्दाखेरि त भोग चलाउन पनि लाग्दैछ, तिनीहरूको अङ्गभङ्ग गराउँदा लगिँदैछ भन्ने कुराहरू छ।
हजुर
त्यही कारण निर्भिक तामाङ पनि कुनै त्यस्ता कुराहरू परेको हुनसक्छ भन्ने मेरो आकलन हो।
हजुर
नभए चाहिँ यत्रो सरकारको के अरे सम्बन्धित निकायले पनि अनुसन्धान गरिरहेको छ, अनि मिडियाबाट त्यतिकै खोजिरहेको छ, इन्डियाको गल्ली गल्ली गएर खोजिएको छ, नेपालको गल्ली गल्लीमा गएर अनि प्रसारण गरेको छ। म हिजो एउटा रेस्टुरेन्टमा गएको थिएँ, अनि एउटा होटलमा जाँदाखेरि त्यो एउटा होटल सञ्चालकले पनि त्यो भिडियो हेरिरहेको छ क्या। अनि कति किन हेरेको दिदी, यो त निर्भिकको रहेछ भने हो नि, निर्भिक हराएको कतै पायो भन्दा पायो भन्छ कि भनेर चाहिँ मन सन्तोक लागि हेरेको भन्छ। नेपाली हरेक त्यो भन्सा भन्सामा, हरेक घरको भन्सा भन्सामा चाहिँ निर्भिकको भिडियो पुगिसकेको छ भने निर्भिक तामाङ कतै भेटिन्छ कि पनि भनेर हरेकले खोलेर हेरिरहेछ भने तपाईँको एउटा मिडियामा पनि अहिले हेऱ्यो भने जब निर्भिक भन्ने नाम आउँछ, यो बच्चा कतै भेटिएछ भनेदेखि भन्छ कि भनेर चाहिँ अनि यसको भ्यू पनि यति 1-2 घन्टामा कम्तीमा 4-5 हजार 10-15 हजारले हेरिदिन्छ एकैचोटि।
हजुर।
त्यो भनेको चाहिँ निर्भिक तामाङ भेट्यो भन्छ कि भनेर हेर्न लागि मन सन्तुष्ट, किन एउटा नाबालक एउटा हराएको छ, त्यो मान्छे कतै भेट्यो भन्दाखेरि त मन सन्तोक हुन्छ नि त। अहिले सबैले चिन्ता छ निर्भिक भेटोस् भन्ने कामना गरिरहेको छ, सबै हरेक नेपालीको घर घरबाट यो कामना गरिरहेको छ। एउटा कोही के अरे कसैले त्यो के भन्छ मोबाइल राम्रोसँग चलाउन नजाने भने निर्भिकको बारेमा यसो भिडियो अन गरिदिनुहोस् भनेर हेरिरहेको छ। भनेपछि निर्भिक तामाङको यस्तो खोजी नीति गर्दाखेरि पनि किन भेटेन भन्दाखेरि अहिलेसम्म भेट्न नसकेको कारण भनेको अब नराम्रो मान्छेको हातमा परेको छ। यो निर्भिक तामाङलाई नराम्रो प्रकारको मान्छेको हातमा परेर यो एउटा बन्धकमा हुनसक्छ, यो बन्धक बनेर राखेको पनि हुनसक्छ, साथसाथै यसलाई नराम्रो काममा युज गरिसकेको पनि हुनसक्छ। अहिले त्यही भएको कारणले गर्दा निर्भिक तामाङ अहिलेसम्म नभेटेको हो र यसलाई सरकारले सूक्ष्म रूपमा अध्ययन गरेर भए पनि अनि दोषीलाई चाहिँ पत्ता लगाउनै पर्छ भन्ने चाहिँ मेरो विचारधारा छ।
जस्तो कि अहिले तपाईँले भन्नुभयो जस्तै यदि इनकेस निर्भिक तामाङ गलत व्यक्तिहरूको हातमा होइन, गलत इन्टेन्सन भएका, गलत उद्देश्य भएका व्यक्तिहरूको हातसम्म पुगेका छन् भने पनि यदि अहिलेसम्म जीवित छन् भने सरकारले अबको समयमा उनलाई उद्धारको निम्ति, उनीहरूको परिवारसँग, उनको परिवारसँगको पुनर्मिलनको निम्ति र उनको समाजसँगको पुनर्मिलनको निम्ति के कस्तो पहलहरू, के कस्तो पहल कदमीहरू गर्न सक्छ? तपाईँले बुँदागत रूपमा भन्नु पऱ्यो भने 1 2 3 के के हुन सक्छ सर यो?
हाम्रो नेपाल सरकारले केही पनि गर्दैन, पहल गर्दैन, मलाई थाहा छ राम्रोसँग।
हजुर
यो गरे नगरे यो पत्रकार र पुलिस प्रशासन हो, तर नेपाल सरकारको ठुलो ठुलो ओताहरूले निर्भिकको बारेमा न पनि उच्चारण गरेको मैले भेटिँदैन।
हजुर।
तपाईँ एउटा कुरो के हो भन्दा इजरायलबाट हमासबाट समातेर लगेको के नाम रे त्यो विपिन, विपिनलाई समेत कतारको राजदूत राजा नेपालमा आउँदै गर्दाखेरि पनि तर त्यो विपिनको बारेमा पहल गरेको अनि त्यो विपिनलाई खोजिदिनु पर्यो भनेर ज्ञापन पत्र बुझाएको तपाईँले देख्नुभयो?
विपिन।
देख्नु भएन? किनभने यो हमासको सबभन्दा ठुलो के अरे केन्द्र भनेको चाहिँ यो संरक्षण गर्ने केन्द्र भनेको त अहिले कतार हो खास भने। अनि कतारलाई यति, कतारका राजालाई यति रिक्वेस्ट गरेको भए चाहिँ यति शक्तिशाली मान्छे हो, उहाँले चाहिँ काम गर्न सक्नुहुन्थ्यो। तर पनि नेपालको सरकारले एउटा ज्ञापन पत्र बुझाएर हुन्छ कि के गरेर ल मेरो योलाई चाहिँ फिर्ता गराइदिनु पर्यो भनेर तपाईँ जीवित छ भनेर अनि भन्दै गर्दाखेरि गर्न सकेको छैन भनेदेखि निर्भिक तामाङको बारेमा गर्ने कुरा त छोडिदियो। नेपाल सरकारले केही गर्ला जस्तो मलाई आशा नै छैन। तर गरे नगरे पनि यो मिडिया नै हो, यो मिडियाकर्मी परिवारजन साथसाथै शुभचिन्तकले गर्ने कुरा हो र यो बाहेक अरू कसैले गर्ला जस्तो लाग्दैन। त्यही भएर 1-2 दिनमा केही पनि छैन। मेरो विचारधारा चाहिँ नेपाल सरकारबाट केही पनि हुँदैन।
अब जस्तो कि निर्भिक तामाङ अथवा यस्तै किसिमको घटना अघि पनि भने वार्षिक हजारौँको सङ्ख्यामा हुन्छ प्रत्येक वर्ष। कतिको निम्ति यो काण्ड होला, कतिको निम्ति यो एउटा साधारण केस होला होइन, कतिको निम्ति व्यवसाय होला, कतिको निम्ति कमाइको धन्दा पनि होला। तर यो समग्र एउटा परिवारको खुसी, एउटा परिवारको आशा, कसैको जीवन कसैको मृत्युसँग जोडिएको कुरा हो। त्यो हुनाले हाम्रो पनि चाहना छ निर्भिक तामाङलाई जति सक्दो छिटो जीवित अथवा मृत अवस्थामा भए पनि परिवारमा ल्याइन पर्छ भन्ने हाम्रो आशा हो। अहिलेसम्म हाम्रो हृदयले मनले त उनी मृत छन् भन्ने कुरा त मान्दैन। त्यो हुनाले
होइन, हाम्रो मनले चाहिँ जीवित भेटोस् भन्ने हामी कामना पनि गर्छौँ र जहाँ छ सुरक्षित होस् भनेर पनि हामी कामना गर्छौँ।
हजुर,
तर नराम्रो मान्छेको हातमा पर्यो भनेदेखि चाहिँ अहिलेसम्ममा त्यो उहाँलाई सुरक्षितसँग राम्रोसँग राख्यो होला जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दा मलाई
जस्तो कि सर अहिले पछिल्लो समय विभिन्न किसिमका माताहरू छन्, झाँक्रीहरू छन्, उनी जीवित नै छन् भनेर ठोकुवा पनि गरेका छन्। कतिले घर पनि तोके, हरियो कलरको घर, सुगा कलरको घर, कतिले रातो कलरको घर भने, कतिले सिक्किमबाट फोन गरेर भन्छन् ए मैले देखिसकेको छु कहाँ छ भनेर भन्छन्। एकजना झाँक्री अथवा धर्मगुरु भन्ने एउटा प्रकाश भुजेल भन्नेले अस्ति मेरै अन्तर्वार्तामा, हामीले नै गरेको अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो भने यदि कसैले कुनै माता झाँक्रीले वास्तवमै त्यो प्रमाणित गरेर निर्भिक तामाङलाई जीवित लिएर आउन सक्छ भने म उनलाई 5,000 के 5 लाख रुपियाँ चाहिँ म ऋण लिएर पनि बक्सिसको रूपमा दिन्छु उसको खर्चको निम्ति भनेर भन्नेको एउटा उहाँले आह्वान गर्नुभएको थियो।
यो सबै हावा हो। होइन, यस्तो छ।
हिजो भर्खरै अर्को एकजनाले फोन गरेर उहाँलाई भन्दै हुनुहुँदो रहेछ, मैले देखिसकेको छु निर्भिक कहाँ छ भनेर, म फिर्ता लिएर आउँछु, मलाई 5 लाख चाहियो भनेर उहाँले माग्दै हुनुहुन्थ्यो।
अनि यो सब यो एउटा कुरो के, यो अन्धविश्वास गर्ने एउटा अन्धविश्वासको एउटा जालो हो यो एउटा त्यो कुराहरू।
यो कहाँ जाँदैछ यो समाज भन्ने कुराहरू पनि त भयो नि। हजुर
त्यसपछि यो सबै हावातारी कुराहरू हो। यो हावातारी कुराहरूमा विश्वास गरेर र हावातारीमा पत्याएर हिँड्नु आवश्यक पनि छैन जस्तो मलाई लाग्छ।
हजुर
किनभने यो यदि निर्भिक तामाङ जीवित छ भनेदेखि यति खोजिसकेपछि एउटा मानवताको दृष्टिकोणले एक सुको पैसा नदिए पनि मान्छेले ल्याइदिन्छ क्या, देखिएको छ भने। यसलाई पैसै चाहिन्छ भन्ने छैन।
हजुर
अनि त्यति मात्र होइन, पत्रकारले पनि भनेको छैन म यति पैसा उति पैसा ल्याउ कसैले देखेको छैन भन्नुहोस् भनेर बक्सिस दिएको कुराहरू पनि गरेको छ। अनि प्रकाश भुजेलले भनेको कुरा एउटा कुरो कतै भेटिन्छ र यो बाबुको हितको लागि त्यो बोल्नु राम्रो कुरो पनि हो। तर एउटा कुरो के हो भनेदेखि एउटा निर्भिक तामाङको वास्तविक कुरा साँच्चै निर्भिक तामाङमा छ भनेदेखि यत्रो कुरा भइसकेपछि जसले पनि मानवताको हिसाबले एक सुको पैसा नलिए पनि ल्याइदिन सक्छ क्या।
हजुर हजुर।
अनि तर मैले जहाँसम्म चाहिँ कसैसँग कसैकोसँग पनि यो निर्भिक तामाङ यहाँ छ भने डाटा छैन, त्यहाँ छ उता छ भने यो सबै अफवाह हो। अफवाह फैलाउनलाई मिडियामा त्यतिकै बोलेको पनि हुनसक्छ र साथसाथै विभिन्न किसिमका व्यक्तिहरूको आफ्नो सोच विचार हुन्छ, म कसरी पपुलर हुनु र कसरी अनि भन्दाखेरि म अलिकति हाइलाइटमा आउँछ कि भन्ने सोच विचारले पनि यो कुराहरू गरेको हुनसक्छ। तर निर्भिक तामाङको वास्तविकता कुराकानी र घटना कसैलाई पनि थाहा छैन, उसको परिवारलाई थाहा छ कि थाहा छ भनेको उसको कैले आमालाई थाहा छ, के बेचिएको हो अथवा लुटिएको अथवा हराएको हो भनेदेखि यो वास्तविक कुरा कैले आमा बाहेक अरू कसैलाई पनि थाहा छैन। त्यही कारण कैले आमालाई अलिक केयरकार चाहिँ राम्रो गर्नुपर्छ भन्ने मेरो विचारधारा छ।
भनेपछि तपाईँको मनले चाहिँ निर्भिक तामाङ अब सकुशल भेटिने सम्भावना एकदमै न्यून हुँदै गयो भन्ने लाग्यो।
जीर्ण छ, एकदम जीर्ण छ। हजुर हजुर,
हजुर। अब के त सर, यो जुन काइली आमाप्रति यति बेला प्रहरीको अनुसन्धान केन्द्रित भएको छ, प्रहरीले काइली आमालाई नै यसको दोषी हुन् भन्ने खालको शङ्का को आधारमा।
दोषी त छ।
हजुर
कैले आमाको कसरी दोषी छ भन्दाखेरि बच्चा लगिसकेपछि जिम्मेवारी हुनुपर्थ्यो, ससँगै लानु पर्थ्यो, अनि राम्रोसँगले हेरविचार गर्नु पर्थ्यो, अनि लगिसकेपछि बच्चालाई खाना खुवाउने गरी सुताउने ठाउँ कुराहरू सबै उसको दायित्वमा रहन्छ।
हजुर हजुर
नाबालक हो, नाबालक भनेको नाबालकको अधीन पहिला बुवा आमासँग हुन्छ, बुवा आमाबाट कसैले लिएर गएपछि जो मान्छेले लिएर गयो त्यो जिम्मेवारी हुनुपर्ने हो।
हजुर
त्यही जिम्मेवारी नदेख्दाखेरि कहिले आमालाई कानुनी दायरामा ल्याएको पनि देखिन्छ। र अर्को कुरो यो मुद्दा चलाउने कुरो चाहिँ के हो भनेदेखि मान्छेलाई 24 दिनसम्म त थुन्न पायो, त्यसपछि त मुद्दा अगाडि त बढाउनु पर्यो। मुद्दा अगाडि बढ्दै गर्दाखेरि के अब अदालतबाट के फैसला आउने भन्ने कुरा कहानी हो, के साँच्चै नै दोषी देखिन्छ कि दोषी ठहर गर्छ कि गर्दैन भन्ने कुरा त अदालत छँदैछ।
हजुर
तर एउटा कुरो वास्तविकमा मान्छे हराएको पक्कै हो र यो एउटा कुरो निर्भिक तामाङको अहिलेसम्म यसरी बेपत्ता हुनु नभेटिनु भनेको अहिलेको हाम्रो नेपाल देशको सुरक्षामा पनि एउटा प्रश्न चिन्ह हो।
हजुर
र साथसाथै यो पुलिस प्रशासनलाई पनि एउटा प्रश्न अनि हामी भएको प्रश्न खडा भएको हामी देख्न सक्छौँ।
हजुर
किनभने मान्छे हराएको यत्रो सत्यता पत्ता नलाउनु भनेको 3 दिन महिनासम्म पुग्दा पनि पत्ता नलाउनु भनेको पुलिस प्रशासनले पनि राम्रोसँग नगरेको हो कि अथवा गर्दा गर्दा पनि थाहा नपाएको हो कि, त्यही कारणले गर्दा एउटा प्रश्न चिन्ह त्यति खडा छ।
हजुर
त्यही कारण नेपाल देशमा जनताले आफू सुरक्षित छ भन्ने अनि विश्वास र अनि साथ मजाले भन्न सक्ने वातावरण अहिले नेपाल देशमा रहेन भन्ने कुराहरू पनि देखिन्छ। किनभने मान्छे हराइन्छ, भेटिँदैन, कुन ठाउँमा कहाँ के हुन्छ थाहा छैन। पुलिस अब मान्छे घटना घटेर कति समय भइसक्यो भने पुलिस आइन्छ, मुजुरको उठाइन्छ, अनि त्यसपछि यस्तो भयो उसो हुन्छ र त्यसपछि पावर र पैसाको कुराहरू आउँछ कुनै घटना घटिसकेपछि, अनि त्यसपछि नातावाद किर्वावादको कुराहरू आउँछ। त्यही कारणले गर्दा यही यापत कुराले गर्दा नेपाल सुरक्षित छ भन्ने कुरामा चाहिँ अब झन् हामी शङ्का अनि उत्पादन हुने कुराहरू देखिन्छ। यही निर्भिक तामाङको विषयमा पनि अनि नेपाल देशले एउटा मजाले एउटा अग्रपन्थीमा यो विषयलाई राखेर हेर्नुपर्ने, अनुसन्धान गर्नु पर्यो, त्यो पनि देखिँदैन। अहिले यो विषयमा एउटा खोजिनी गर्नको लागि मन्दिर बस्न कुराकानी उठ्नुपर्ने हो, त्यो पनि देखिँदैन। त्यो भन्ने कुरो चाहिँ नेपाल सरकार र नेपालका ठुला ठुला ओताहरूले हाम्रो जनताको कुनै पनि मतलब राखेको जस्तो लागेन मलाई चाहिँ।
हजुर।
कुनै पनि हाम्रो जीवधनको सुरक्षाको लागि, जीवधनको लागि के काम गर्छु भन्ने नेताहरू जुन अनि मन्दिरहरूले केही नगरेको जस्तो चाहिँ निराश भएर हेरिरहेको जस्तो मलाई महसुस भइरहेको छ।
यति बेला परिवार त पीडामा छ होइन, अब त्यो समाज पीडामा छ, कतै मेरो छोरा अथवा मेरो नाति मेरो आफन्त जीवित रूपमा फर्केर आउँछ कि भन्ने आशा पनि होला।
हजुर, होइन, माथि परमेश्वरसँग प्रार्थना चाहिँ गरौँ, जीवित भेटौँ र जीवित होस् भनेर हामी कामना गर्छौँ र भेटौँ भनेर हामी परिवारलाई सम्झना पनि दिन चाहन्छु।
हजुर
तर मेरो आङ्कलनमा अहिलेसम्म 3 महिना हुन लागिसके तापनि मान्छे नभेट्दै गर्दाखेरि, निर्भिक तामाङको निथो नलाउँदै गर्दाखेरि अहिले यो असल व्यक्तिहरूको कुरामा यो कतै यता तलमाथि 1-2 घन्टामा हराएको कुराहरू भन्ने कुराहरू, कुनै दसी नभेटिनु भनेको कुनै मान्छेले मारेर फाल्यो कि भन्ने कुराहरूमा चाहिँ हामी विश्वास गर्दैनौँ। यो आपराधिक एउटा ग्याङको हातमा परेको छ, आपराधिक क्रियाकलाप गर्ने व्यक्तिको हातमा परेको छ र यिनीहरूले नराम्रो कामको लागि यी कुराहरू गरेको हो र यही कारणले गर्दा निर्भिक तामाङ त्यसको शिकार बनिसकेको छ जस्तो मलाई लागिरहेको छ।
परिवारलाई अब त्यही भन्नुहुन्छ?
होइन, परिवारले एउटा कुरो के भन्छ भने अब हामीलाई यो जुन कुरा नितो नैसम्म त हामीले यही हो भनेर ठक्क भन्न सकिँदैन। एउटा आशाको दियो त हामी छ, तर हामी सबैजना मिलेर परमेश्वरसँग प्रार्थना गरौँ, सकुशल फर्कियोस् र सकुशल अनि घर फर्कियोस् र नेपाल आओस् भनेर हामी चाहन्छौँ। तर अब कति आशा गर्नु, अब फर्किँदैन भन्ने पनि हामीले अब आफ्नो मन मरेर भए पनि आफ्नो अब जिन्दगी छ, अब भाइको लागि हो जन्मायो हुर्कायो, यत्रो दिनसम्म हामीले पाल्यो, अब त्यो हरेक कुराहरू गरियो, तर नभेटिसकेपछि अब चाहिँ आफ्नो मनलाई ढुङ्गा राखेर, मनमाथि ढुङ्गा राखेर भए पनि हामीले उहाँले बिर्सिने कोसिस गर्दै अब आफ्नो जीवनलाई अगाडि बढ्दै जानलाई र आफ्नो मनलाई अझै कठोर पार्दै अगाडि बढ्न चाहिँ म परिवारलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यो समय दिनुभयो, निकै नै धन्यवाद एलिजरजी। अहिलेसम्मकै फरक आफ्नो मत राख्नुभयो। धेरैजनाले निर्भिक तामाङ जीवित छन् भनेर ठोकुवा गरिरहँदा तपाईँ
होइन, जीवित होस् भन्ने मेरो पनि कामना छ। उहाँ म परमेश्वरसँग प्रार्थना गर्छु निर्भिक तामाङ सकुशल घरमा फर्कियोस्, आएको म देख्न चाहन्छु, सुन्न चाहन्छु। तर एउटा कुरो मेरो मनमा लागेको कुरो चाहिँ के भने यत्रो दिनसम्म नभेटिनु, यदि जङ्गलमै गयो भने अब त मान्छे 3 महिनासम्म त बाँच्न त सक्दैन। कुनै जङ्गलमा बाटै बिरेर गए पनि अब अहिले त केही नखाए त 3 महिनासम्म त कोही पनि मान्छे बाँच्न सक्दैन नि त। अथवा आपराधिक ग्याङमा यदि परेको हो भनेदेखि पनि त्यो व्यक्तिहरूले अब सकुशल मजाले पालेर राखेको त छैन होला जस्तो लाग्छ मलाई, मेरो विचारधारा।
हजुर।
त्यही कारणले गर्दा अनि मलाई जीर्ण आशा छ फर्किन्छ कि भने, तर फर्कोस् भनेर चाहिँ म कामना चाहिँ गर्न चाहन्छु।
हस्, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मनमा लागेको केही कुराहरू निर्भिकको बारेमा विश्लेषण गर्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।